आँखा चिम्म चिम्म हुन्ला। अब एकछिन कुन लाउने
मैले फेरि यो लाउने मेरो ब्याग प्याक नभइसक्यो।
हो? ब्याग प्याक भइसक्यो। खै के प्याक गर्यो तिमीले? खेलाउने कुराहरू सब लिएर जाने हो। मम्मीले लैजानु दिनु न तिमीलाई।
दिनुहुन्छ मम्मीले भनेको, मैले मम्मीको
यता यता नाइ मम्मीलाई नाइ भए म त जान्न भन्ने नि।
होइन
हो, मलाई खेलाउने कुरा लैजानु दिनु भए दिनु, नाइ भए जान्न भन्ने हो।
होइन, मैले हिजै त भनिसकेको।
हामी चाहिँ अब तल गइन्छ साथीहरू। हामी तल गएर प्याज काटिन्छ चटला च्यादा च्यादा। हाम्रो चाहिँ यहाँ बाह्र बाह्र यार भोलि भराउँछ यार हाम्रा बाह्र। स्याउ खाने कि बिस्कुट खाने तिमीले?
मैले स्याउ खाने।
स्याउ खाने? छ्या, म त बिस्कुट खाने हो।
स्याउ मिठो हुन्छ
म पनि स्याउ खाने हो। स्याउ स्याउ स्याउ
यो त म त यो त माउलो लाएर खाने हो क्या।
बदल दिन्न न माउलो
पर्सि हो पर्सि
पोर्सी आएर खाने तिमीले।
होइन,
ओ म त माउलो जानु दिन्न, पोर्सी आएर खाने तिमीले।
भोलि खाने हो।
ओ मलाई पिट्यो नानीले, मलाई नानीले पिट्यो, हेर्नु मेरो नानीले पिट्यो मलाई। ल ए ट्याप लिएर हिँड्ने गरे, ट्याप त नलैजाऊँ भयो फुट्छ। बाबा क्रिम चक्लेट, म चक्लेट म खाइदिन्छु। अरू के के खा त? खै चार्जर पनि रहेछ नि त। नानी कति दिनको लागि बस्ने अरे भन त? 3 दिन। त्यहाँ 3 दिन त नबस्ने, आउने छिटो। यहाँ दादा मनिष दादा जान्छ फेरि, मनिष दादा त गइहाल्छ पो।
कतिखेर
मेरो आँखा के भयो यस्तो,
बजै ए भयो भयो बाजे भन्नुभयो
हेर्नै मिलेन मलाई त।
को धेरै पकाउनेहरू मासु त्यत्रो प्याज काटेको के के लागि हो र?
सबैलाई होला नि। बङ्गुर पकाउने होइन होला,
अर्को बाख्रा झन् छुट्याएर फ्रिजमा राख्ने,
बाख्राको मासु छुट्टै हुँदैन, कति पकाउने हो?
छुट्टै हुन्छ
आँखै पिरो भयो।
मान्छे ढोका लानु पानी
भोलिलाई राखेर कसलाई राख्ने पकाउनु फ्रिजमा राख्ने, सबैले आफ्नो आफ्नो राखेको होला नि।
बाजेले चाहिँ यहाँ दुबो सुबो मिलाइरहनु भयो
के गर्ने?
जमराको लागि। जरैसँग लगाइदिनु बाजे जमरा
मिसाएर बनाउने हो नि त।
काटिदिने हो कि आयो, काट्ने थियो कि होइन जमरा त
काट्ने त हो नि, काट्ने छ त।
के गरेको त्यो
जरेसित लगाइदिउँ कि यो
हैँसाले गरे पो हुन्छ र चक्कुले। ए बुढेसकालमा झन् दिमाग झन् खिँदै जाँदो रहेछ क्या।
खै तिमीहरूको दिमाग भएर के गर्यो र?
तल काटेर आएको होइन
होइन र बजै, ए बजै, हैँसाले राम्रोसँग काट्छ, चक्कुले
त्यो चक्कु,
सानो हैँसा लगेर काटे हुन्थ्यो होला कि।
राम्रोसँग काट्छ र?
त्यो चक्कु
त्यो लाग्ने चक्कु झन् बिगारेर जमरासम्म के
त्यस्तो त्यस्तो टियासो चक्कु लिएर गएर पनि कोही काटिन्छ?
जमरा कसरी काट्छ त? हँसियाले काट्छ।
काट्छ त नि, किन काट्दैन र हैँसाले जमरा? पहिला चक्कु हुन्थेन के अरे, यस्तो हुन्थ्यो र पहिला। त्यही त अनि
खै चक्कु यता दिनु,
ल यहाँ जमरा काट्न छ यहाँ।
चक्कुले काट्ने।
चक्कु छोड्नु जाउँ क्या चक्कु।
बाजु ठग लागेको चक्कुले जमरा काट्न जानुभयो।
त्यो तलको जमरा होला नि दिने, उतातिर त घरको त घरै राख्ने, त्यहाँ माथिको त घरै राख्ने होला नि।
ल आँखा पिरो भयो लास्ट यार। ल साथीहरू, बल्ल मैले मासु पकाएर भ्याएँ, यतातिर पाक्दैछ पाक्दैछ, तर यो उसिनेको मासु भएर खासै खतरा देखिएन र हेर्दै मिठो होला जस्तो पनि छैन है त। उसिनेको मासु भुट्टी नै पाउन्न कि, त्यही भएर म खासै मिठो होला जस्तो लागेन। यहाँ चाहिँ बाख्राको मासु छ होइन, अलिकति कलर अलिक अर्कै देखियो, रियलमा देख्दा अर्कै देखियो। बाख्राको मासु ठिक ठिकै भएको छ अरे। बङ्गुरको मासु चाहिँ कस्तो भयो थाहा छैन।
मैले यसलाई माल नलैजाई
ऐसा क्यों होता है, ऐसा क्यों होता है, नानीलाई क्यों रिस उठता है?
घरै रमाइलो हुन्छ अरे यसलाई त। यो भाँडा अब भएको हो।
पैसा पैसा लेके जाऊंगा मैं, पैसा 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 तमासा सारी।
कति कति गर, दुईवटा मात्रै काट्नुहोस् न।
दादा खै मनिष दादा चिप्स खाने भए त खुसी हुन्थ्यो होला। चिप्स खान्छस्? ओ राक्षस जस्तो देखियो नानीलाई त।
तिम्रो
यस्तै टाउको हल्लाउनु, टाउको हल्लाउनु, राक्षस जस्तो देखियो।
साँझ आऊ के सुन्यौ? ओइ
बहन क्या हुआ? बहन को क्या हुआ?
नभड्किने आइज के साँझ।
बहन को क्या हुआ? ल साथीहरू, अब चाहिँ हाम्रो टिका लाउने बेला भयो।
तपाईँले के हुन्छ
मैले चाहिँ निक्लेको छैन, पहिला चाहिँ नानीको पालो हो। म चाहिँ अहिले बिस्तारै बिस्तारै निक्लिँदै गर्छु। हाम्रो नानीले टिका लाउनु भनेर बसेपछि यहाँ
ठ्याक्क टिका लगाइदिने बेला धुप बाल्लान् भन्दा त झिक्नु
टिका लगाउने गरे नानीले झिल्ल लाइट बालेर राख्नु भयो।
तयार गरेर बस्नु तयार गरेर एउटा टुक्रामा हाल्नु त्यो भए खोक्ला छ नै
बत्ती गयो यही बेलामा फेरि। होइन नानी, वाखो नयाँ नाना लगाएर बसेको को हो? मेरो बहिनी हो कि होइन?
हो हो, चिन्नु भएन र।
होइन क्या बाँदरको बच्चा हो क्या? अह, म त चिनिनँ, बाँदरको बच्चा जस्तो लाग्यो मलाई त।
टुक्रामा राख्नु।
बाँदरको बच्चा।
सिङ्गले उसमा स्याउमा धुप नबाल्नुहोस् है, गनाउँछ फुसफुस।
म चाहिँ गुन्डा छैन।
ए
त्यहाँ मनोज
मन्त्र उठान अलिक ठाडो गर,
कति भूत पारेको रहेछ मेक्सी त पाएको
बत्तीले भएन क्या।
कस्तो देख्छ
हजुर, नक्कल पार्ने बढी। नाक मात्र खिचिदिन्छु म नानीको,
नाखिदिनु
नाक मात्र खिचिदिन्छु, नाक मात्र।
मैले फुल राखेको कता
यस्तो गर्नु न, सिधा सिधा खोजिदिनु त, यस्तो।
कस्तो खिचिदिन्छु म त, नाक मात्र खिचिदिने। पैसा लिएपछि के गर्नुपर्छ?
ल
नमस्ते गर्नुपर्छ।
कालो बुट लाउने
हो
ल नमस्ते। ल अब बजै सधैँ त मलाई नमस्ते गर्न,
जाऊ जाऊ, खै मलाई नमस्ते गर, खै नमस्ते।
नमस्ते नमस्ते।
मलाई कति बेला गर्दैछ नमस्ते?
ल
ए कसो छ मलाई?
कानमा राख न जमरा, खै ल म लगाइदिन्छु।
नमस्ते
नमस्ते, मैले टिका लगाइदिने हो कि?
नमस्ते, कस्तो नमस्ते हो र नमस्ते भने
नमस्ते
नमस्ते नमस्ते।
नमस्ते भन्, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते भाग्यमान भयो।
नानी चुल्ठो मिलाइदेऊ।
ल
सानो छैन
कति उत्तानो भएको
नानीले ताने त पछाडिदेखि। खै बाजेले त आशीर्वाद दिनु भयो,
मन मन हो कि
चाहेको इच्छा पुरा होस् यताउति भन्नु न, आशीर्वाद दिनु भयो। दसैँको आशीर्वाद त बोली बोली दिन्छ नै।
सुस्ताइ बोल्नुपर्छ।
हो। नानीलाई मैले प्रसाद दिइनँ नि त।
खानु ल खै छरत नानी, बाजेलाई रोक्छु म,
बोल्दिनँ के
रोक्नु पर्छ। ल
मैले बादल लगाइदिने भए ल ल ल खुट्टैमा ढल्के।
खै मनिष
मैले
ल ल तेरो इच्छा पुरा होस्, राम्रोसित उ गर।
अब टिका लगाएपछि
ल
अब बिहा गर्ने सुरु गर।
एक फेर आएको कहिले
गर्छ बिहा। बिहा चाहिँ अहिले गर्नुहुन्न।
तेरो दार्जिलिङमा फुलेर बिहा गर।
आशीर्वाद
मम्मीसित नरिसाउने, ज्ञानी भएर पढ्ने, धेरै पढ्ने, ज्ञानी मान्छे हुने, सबैले भनेको मान्ने,
मम्मीलाई नपिट्ने,
नरिसिने धेरै, नझिझिने,
नरिसाउने कहिले पनि। त्यही
मेरो भनाइ त्यही हो।
नउठ न।
सुन्यौ कि नै?
सफा गर्ने एकदम
ल ल आऊ, ल
किन हाँस्यो हो?
बानेको हो अहिले उस जमरा
ल ल
नानी नभएको भए ती कुखुरा पनि कति नराम्रो हडेको कठेर आँटेर यो कुखुरा
ल नमस्ते गर्छौ।
त्यो बुझ्यो मम्मीलाई दादालाई लाउने।
ए झर्ने टिका सबै एकचोटि चाउरी पर्छ, झर्छ सबै।
चाउरी भयो बुढो भएर भन्न छिटो दुईतिर जङ्गल।
ल ल
ल ढोगिदिउँ,
नमस्ते गर, ल नमस्ते गर, नमस्ते।
ढोग्दैन के भन्नु, ढोगिदिनु के भन्नु
दाजुलाई लगाइदिन्छु क्या, मासै पैसा दिन्छु।
ल
केटीहरूको कति भिडियोहरू खिचेर खिचेर आयो भने।
के उसमा दसैँमा खै खुट्टा ढोगिदिन्छु के।
ल हातमा हातमा ढोग। ल ल भयो के, भयो भयो।
ल
खान्न
ल मैले दुईटा टिका लगाएँ, दुईटा टिका लगाएँ।
जुत्ता लगाऊ।
मेरो ब्यालेन्स चाहिँ यहाँ बस्छ त।
ल है त, म चाहिँ कपडा चेन्ज गरेर टिका थापिसकेँ एक ठाउँ। अब चाहिँ अन्टी सिङ र थाङ थाप्न आएको, टिका लगाउन आएको। कता हुनुहुन्छ आन्टी? हामी चाहिँ टिका लगाउन आयौँ।
कहाँ जहाँ गए पनि आऊ है, हाम्रो घर खाने हो।
मनमनै होइन क्या आशीर्वाद दिनु चिच्याएर।
बा
ल
ल
भात खुलाए जस्तो
बोल्दिनँ म।
चिच्या
भयो क्या टिका त कति धेरै हालिदिनु भयो टिका, झ्याम्टै लगाइदिनु भयो टिका,
दसैँमा त हो टिका लगाउनु धेरै
निधारमा ठ्याक्क टिका लगाउनु जस्तो हो नि त।
त्यही भएर कस्तो चिट्टी।
कस्तो प्योर नभएको रे।
ल टोकिदिउँ
नमस्ते गरेर हुन्छ जम्मै उयो झर्छ।
के रे यस्तो अर्कै खै टोकिदिउँ कि के
जम्मै हेर न काटेर राखेको त्यस्तो ल होइन यस्तो गरेर ल उयो झर्छ कि टिका।
ल ल ल, अब मेरो पालो टिका लगाउने।
ल आऊ अडिएको र
मेरो निधारमा टिका अडिन्न, यो त टिका नअडिँदो रहेछ क्या।
उसले समाउन कि अबिरले चाहिँ कि मलाई त रातो लाउनु मन लाग्थ्यो, अङ्कलले गर्दा हो साँच्चै हो। त्यो होइन खुट्टा ढोग्ने होइन उस हुन्छ कि जम्मै टिका झर्छ है। काटेर राखेको यस्तो बसेको नभए यस्तो गरेर लगाउँछ। ल के भने अब उता खाने हो भने कि त्यही भएर मैले चाहिँ केही बनाएको छैन कि अहिले।
ओहो जमरा गइगयो भयो।
हो र नटिप
मेरो काममा जमरा छैन।
लौ न त।
छ क्या? छ
रहेछ।
छ जस्तो लाग्छ के अरे।
अँ छ।
घाउ भयो रहेछ।
तिनटै काले काले रहेछ उस भएर टिसर्ट कि
बङ्गुर नखानेलाई बाख्राको छ, बाख्रा नखानेलाई
खोइ उताको
हामी तिन भाइ हो नि त होइन? हो कि होइन भन् त?
बाख्रा नखाने दुइटैलाई
हजुर
ल खै तेरो त स्टाइल देखा त खै,
घर कता
को भाउजू बोलाउन आउनु
हेलो साथीहरू,
टाटु देखा नि टाटु तेरो।
यहाँ भुइँमै भयो।
ए टाटु
ल्याम ल्याम ठुलो
मलाई फेरि
कस्तो दामी देख्थ्यो नि त।
नमस्ते साथीहरू।
बस्ने भन्दा खाने।
चढाउने खास के को लागि थाहा? किरा किरीले खाओस् भनेर,
अरूको जम्मै फेसबुकमा हाल्दैछन् क्या। ल हाम्रो पनि त्यति के पो हुन्छ फेसबुकमा जान्छ।
किरा किरीले खाओस्,
अब मनोजले भिडियो गरेर नि त।
पित्रा पित्रीले खाउन्।
ल बाजेलाई
अब चाहिँ हामीले खाना सुरु
निनी
ढोगिदिन दियो बाजे।
गऱ्यौँ।
पिउने कुरा ल्याउनु न।
नमस्ते है।
निनी
ल ह्याप्पी दसैँ।
पिउने कुरा, पिउने
के ल्याउनु गऱ्यो?
पिउने कुरा।
उता अम्खा पानी खानु उता।
नमस्ते साथीहरू, मनोज दाईको भ्लगमा हजुरहरूलाई स्वागत छ।
अब को कुरा बस्छ
आज चाहिँ
म त अर्को प्रदीप लिएर सानो प्रदीप हो क्या।
ऊ खोइ ऊ पढ्ने हुन्छ त्यो ल्याइहाल्यो
दसैँ
दसैँ
के अरे कान्छाबालाई उ त्यहाँ राखेको छन् आमाले
ल खाइयो भन्नु
के
बिर्सर भन्न। अनि घोकी त्यसै, अनि घोकी त्यसै,
जाँडको बोतल अर्को भएन क्या, अर्को मगाउनु खोजेको होइन
के गर्दैन
घोकी त्यसै होइन।
कि त्यत्तिकै रोयल स्टेक पनि नपाइने,
होइन
मिस्टेक
विस्की भएर त्यो मेघ
बाजेलाई रोयल स्ट्याग चाहियो अरे,
पनि यहाँ मेघ पनि पाइएन।
ए त्यो गोदाम थियो यो होइन त्यो होइन यो मदन
रोयल स्टिक अझै लास्टमा छ्याङमा झऱ्यो।
लास्टमा लोकल ठर्रा।
मुयो नि यो
ओडी ओडी ल्याइदिनु पर्ने हो।
अँ मुही हो खाऊ।
आमा उतै छन्।
खान्छ तैँले जाँड,
चाड कहाँ खान्छ?
यसले चुरोट खान्छ अरे नि,
मनिष पनि त हो।
म त खान्न।
ए नानी
मैले थाहा पाएको। यसले
मनोज
अच्छा
उसँग के अरे सञ्जीवसँग खाएको गरे खान्न भन्छ हो,
हो क्या?
यहाँ खाने कि रक्सी
खान्न भन्छ अझै, हो कि होइन भन् त?
के चिसो
सञ्जीवसँग खाएको गरे तैँले पक्तलाई।
को
बाबाले देख्नुहुन्छ हेऱ्यो, सञ्जीवसँग खाएको अरे।
के अरे
भेप खाने चुरोट खाने हो कि होइन भन् त?
ए खाने होइन, बाइक लिएर हिँड्यो भने नखाने।
भेप खाएको हो नि त। होइन बिमेल लिएर गर्दा राखेको
तेरो बिग्रियो
अस्ति उसले पनि यहाँ खाएन
राखे के भयो बिग्रियो?
राम्रै छ।
के अरे रक्सी निरजले भुटो मात्रै खाएर
माग्न माग्नु अलिक
फिल्टर बिग्रेको क्या, फिल्टर किन्नुपर्छ, पाइन्छ बेला फिल्टर उसमा त्यो
गयो, त्यत्रो काम गर्यो, के खान्छ भनेको मासु पनि लगेर
भ्यापमान्डुमा पाइन्छ होला।
ल्याउनु न
उहाँबाट ल्याएको रहेछ क्या
गोप्ने पाल्नु।
ए यो
अझ नयाँ खुल्यो भ्यापमान्डु भन्ने
2 किलो।
म धेरै चिसो गराएन यो
त्यो यसको अलि उतापट्टि
हुन्छ हुन्छ दिएर
भनेर।
हुन्छ। कति
के गरी हिँड्दै आएको
मलाई त त्यो फेरि ऊ
एक गिलास त खान्छु, केही नखाने
ए
छ र तोरीको साग खाँदा नि मलाई
आएपछि
स्प्राइट डर के आगे जिते माउन्टेन ड्यू।
त टोइलेटै उस हुन्छ। तिमीलाई त्यस्तो हो नि त, गर्मी उसहरू खाने
के
हल्ला नगरे तैँले
बित्तिकै टोइलेट रोकिन्छ।
ए मासु खाने बित्तिकै हो
तँलाई त चिन्दैन भाग जा घर।
मलाई त्यो तोरीको साग खाँदा पनि हो रोकिने
निनी
आर्मीले उस्की ल्याएर
साग अलि खाएर चिल्लो
छैन।
डेक बजामै भन्यो, डेक बजाउने बित्तिकै मनले बन्द गर्यो।
कोक खानुहुन्न के? कालो कोक बरु फ्यान्टा
को खायो भने कालो भन्छ, हामी जस्तो कालो मान्छेले कालो चिज खानुहुन्न बुझिस्?
रेसिस्ट हो कालो।
हाम्रो लागि सेतो चिज भन्नुपर्छ।
त्यो टिका सेतो लगाएको हो नि त। माया हजुर ल बस नि त।
मायाले भाग त अर्कोमा।
ओइ बस।
त गोलो खस
माम खान्छौ?
नानीलाई पनि देऊ, सानो नानीलाई।
माम दिम? माम र चिची दिन्छु। माम र अन्डा खान्छौ?
त किन आएको त यहाँ?
माम र अन्डा खान्छौ?
ल
हजुर।
आऊ यहाँ,
ल
अब तिम्रो म सँगै खाने। आऊ यहाँ
उता राखिदियो टाइम ल्याप्स गराएर
आइज क्या, यहाँ बिचमा आइज त।
सबै भिडियो हाल्नु त्यस्तै त्यहाँ राखिदियो टाइम ल्याप्स बनाएर उता।
सुकाउने is the best गरेर नुन
नुन चाह है। लाछ नै।
लाहा मासुमा।
लाहा
मासु होइन
होइन के
ए
सुकाउनेमा। आउनु तिमीहरू पनि।
लाहा लाहा किन
फोटो खिच्ने भयो।
त्यही त त्यहाँ बसेर फोटो खिच्ने एउटा।
लाहा ठिक्क
होइन कि उभिएर कहाँ खाएको फोटो हो त।
लाहा खाएर नि कुन्नी भन्छ यार यसले त।
यता यता।
ठिकै हो लाहा।
यो घि बुलुक हुन्छ खुट्टा कुन्देला।
फोटो खिचिरहनु भएको
यहाँ फेरि चमच खोदै।
बुढी यहाँ यस्तो
बिमला।
हुन्छ।
हे जग्गा त हालिसक्यो। ए बाँधेर पो खाने नि मान्छे पनि।
लकेला म बाङ्सु
तपाईँ बिना गीतमा किन नाचेस् क्या? खान्नुहोस् त, भोक लाग्यो नि तँलाई।
सिङ्गर हो आफै।
आउनु न माया।
खोइ मैले खिचिदिन्छु क्या।
आफूले गीत नाच त ल,
खोइ फोटो खिचिदिन्छु।
होइन बसेर खानु कि त।
त्योभन्दा अरू गीत आउन्न,
होइन कि त्यहाँ भनेको मैले।
अर्को गीतमा ल नाच ल।
दसैँको गीत आउँछ।
कहाँ राखेको?
यस्तो मजा कहिले नि
ए
बापै ए बापै, तँलाई भोक लागेन? अहिले त भोक लागे जस्तो गर्छिस् त।
निनीले खुर्सानी जति मलाई चाहिँ हालिदिनु भयो क्या होइन।
खाँदा नि त।
खान त खुर्सानी मोटाइन्छ, खुर्सानी खाने खा खा।
खै टाइम आएको छैन।
दबाउ त
बाजेर बजेको यहाँ डिस्कस चलायो।
जाऊ
खै टाइम ए अँ
त्यस्तो त्यस्तो दबाउ घुम, एकैचोटि यहाँ दौडाउने होइन, केही पनि देखिन्न।
बाजे डिरेक्टर कट भन्नु नि बाजे। उसलाई फेरि के भन्छ अरे सुरु गर्नुलाई? सुट भन्छ के भन्छ?
एक्सन।
सुरु।
ए एक्सन
स्टार्ट भन्छ त होइन र?
होइन के, उसमा के डिरेक्ट गर्दाखेरि एक्सन भन्नु।
एक्सन
जाँड लाग्नु लाग्यो क्या बाजेलाई।
भर्खर हो खाएको।
मुखमा पर्ने लाग्ने
पो जान्थ्यौ नानी, पो उता
निद्रा लाग्यो मलाई त।
यता पोच
उतातिर उतातिर के के गरेको त्यस्तो?
मुसुक्क मुस्काइदियो।
हाई गर्ने हो क्या भिडियो गराउँदा त।
हाई गर न।
भिडियो भइराखेको छ, टाइम बन्द भयो भने त्यो पनि
उमङ त आज तासमा पैसा हारेर जाने कि जितेर
त्यो भिडियो भइराखेको छ।
म तासै खेल्दैन।
छोडिदिउँ।
हेर्नु खोलेर
कहाँ खोल्ने गरे?
कहिले खेल्दै र?
अस्ति अस्ति मात्रै
बेलुका ग्यालेरीमा जाउँ।
क्यामेरामा हात नराख है, त्यो आउला हेर तिम्रो देख्यो कि देख्यो। नदाको त्यहाँ रेकर्ड भयो ल।
कति बजेर अहिले?
पानी अहिले चिसो नि यो।
यता हेर्नु भन्नु। ल यहाँ दिदीहरू बस्नुभयो अनि आन्टी बस्नुभयो, सबले खाना बस्नुभएको छ।
केही खान्न अब।
बिमला दिदी चाहिँ वेटर गरे। होइन बिमला दिदी, हजुर वेटर होइन?
हजुर यस।
होटो भयो होइन,
हाम्रो वेटर दिदी।
अब बाजेहरूको आँखा चिम्म चिम्म हुन्ला, दुईवटा बाजेको आँखा चिम्म चिम्म हुन्ला।
मोटो भयो यो लगाइदिनु भने
काइलो बाजे यता हेर्नु, हाई गर्नु त।
ए हो यस्तो।
हाई गर न बाजे।
काइलो बाजे यता हेरेर हाई गर्नु त।
हाई।
है।
अँ आँखा चिम्म चिम्म हुन्ला। अब एकछिनमा हामी चाहिँ माउलो जान्छौँ म, अनि त्यसपछि माउलो जाँदाखेरि भेट्छु है मैले हजुरहरूलाई।
अहिले मिमा चाहिँ शाहरुख खानको के हेरिस किन गरे।
ल
ए यस्तो यहाँ कपाल भएको अनि बक्ला शाहरुख हो के उसले देख्नुभयो होला हक्ला शाहरुख होइन बिमला दिदी हक्ला शाहरुखलाई देख्नुभयो हजुर?
कसको? कसले? को हो र हक्ला सर भन्ने?
देख्नु भएन अरे के?
कस्तो त्यो मिमा चाहिँ
मिम गराएको मिम। आऊ
शाहरुख खानको ऊ हो परिवार।
गर्ने होला के हक्ला शाहरुख कपाल यता त कपाल भएको
हजुरहरू भर्खरको हुँदा शाहरुख खान पनि भर्खरकै थियो होला।
कमेडी थियो।
उनीहरू त भर्खरको छ त अहिले, हामीभन्दा त कान्छो होला नि त बिचरा।
जात्रै कान्छो त होइन होला, 10
फुल्नलाई फुलेछ नि त, तर भर्खरको मान्छे हो।
फुलमाला फुलेर कपाल सपाल झरेर सबै रोपे नि।
5-10 वर्ष कान्छो होला कि
ऊ त 60 वर्षको भएछ सलमान।
हो। तिनीहरू पनि त्यस्तै।
हामी 66 भयो।
त्यस्तै हो।
ल हामी गयौँ है त।
ल
ओके गाइस, ल
अहिले खाना खाएर फोटो खिच्न हुन्थ्यो के अरे एकचोटि।
खै त कोही घरको आमा घरको आएकै छैनन्।
जा जा माउलो जानु भनेको।
म जानु भयो
ल
ए मनिष जहाँ गए पनि आऊ है साँझ।
म जाने हो ल। फेरि
ल ल फोटो खिच्न भनेको
माउलो मान्छे होइन होला के रे?
कहाँ छ खाना है गरे।
पनि त्यत्तिकै हुने भयो।
ल ल
ल ल ल bye bye guys, bye bye होइन। अब यहाँ चाहिँ नेक्स्ट सुट हुँदैछ साथीहरू। यहाँ हामी माउलो जानुपर्ने हुन्छ। भाइलाई चाहिँ माथि पठाइदिएँ। यहाँबाट निक्लिँदा चाहिँ सानो बाटो बाइकले नतान्न सक्छ भनेर म यहाँबाट एक्लै जान्छु, अनि त्यहाँ माथिबाट भाइलाई चढाउँछु, अनि त्यसपछि माउलो जान्छु। माउलो पनि धेरै टाढा छैन, 10-15 मिनटमा पुगिन्छ माउलो। हिँड्दै गए पार 10-15 मिनट लाग्छ भने बाइकमा त उतिखेर पुगिन्छ। ल साथीहरू, म अब हजुरहरूलाई सिधै माउलो गएपछि भेट्छु, अनि माउलो बाजे बज्यैहरूलाई पनि देखाउँछु। ल साथीहरू हेर्दै गर्नुहोला। माउलो गएपछि म हजुरहरूलाई बाजे बज्यूलाई देखाउँछु त। हामी चाहिँ माउलो आयो, फटाक्से फटाक्से हामी चाहिँ भिडियो गराउँदै फटाक्से।
रातो टिका लाउने
रातो टिका निधारमा टल्क टल्की।
रातो र सेतो टिका
कहाँ
को आन्टीलाई
कतिखेर नि?
अब जति बेला गए पनि एनी टाइम।
को आन्टी
छिटो भन्नु, म त उहाँ जाने हो फेरि के अरे आन्टीलाई छोड्न।
कहाँ? ल मैले भर्खरै निस्किँदै गरेर भनिदिन्छु।
अँ भन्नु,
कहाँ बोलाइदिनु त?
त्यही चिलाङले निक्लिनु पर्छ कहाँ उहाँ घरबाट।
अन्टीलाई छोड्नु जाँदा त
उसमा जानु त। कहाँ हो आन्टीलाई छोड्न जाने?
आन्टीलाई छोड्न जाने त उतै हो, उहीँ घरसम्म पुग्ने।
कहाँ?
आज उतै बस्न सकिन्छ होला।
कुन ठाउँ हो र? के बोल्ला?
के अरे त्यो ठाउँको नामै बिर्सेँ म त। गाउँ डाँडा हो कि के हो?
गाउँ डाँडा। अँ
गाबु डाँडा भन्ने त उता होइन र।
खै बज्यै ल
नमस्ते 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 ए नमस्ते
नमस्ते। ल नमस्ते।
नमस्ते। बस्नु बस्नु बस्नु, त्यहाँ मुख जुठा हालेर
नमस्ते आन्टी।
खै त उस के अरे बाजे ल
जानु होला।
भलक गर्दै गर्दै
नमस्ते।
यहाँ आउन।
के ढोकाटोक गरेको
ल रातो टिका लानु त लाइन त हुन्न र?
छ सेतो
सेतो सेतो पनि छ,
भइहाल्यो र।
सेतो पनि रहेछ त्यसो भए।
ए दिदीलाई फोन गरिदिन्छु। जो अघि नै भनेको तिमीहरू आएपछि भन्छु भनेर हो क्या।
ल भन्नु न त, निक्लिनु पर्छ।
त अलिक तल उस छ नि, क्याम्प छ नि, हो त्यतै जा है।
अँ म बाटैबाट आउनु पर्छ, म बाटैबाट जान्छु।
होइन बाटैबाट ऊ त्यहाँ क्याम्पभन्दा अलिक तलतिरबाट कच्ची बाटो छ हो, त्यहाँबाट निस्किन्छ नि, कच्ची बाटो निस्किन्छ कि त्यहाँसम्म। ल कहाँ फोन गरेँ मनोजलाई, म उता जान्छु।
ल टेरिका टिका लगायो मनिषले। यस्तो ठुलो निधार भएको फाइदा हुँदो रहेछ, ढक्कै एक पाथी नि टिका अड्डे। यता यता पनि भरिदिनु नि, यता यता। दसैँको टिका यहाँसम्म त लाउँछ नि।
के हो र चिलायो यार, यहाँ टोकी छ आउँदाखेरि। खै
ल हजुर
एकचोटि फोन गरेँ मलाई।
ल म अब त जाम।
अहिले एकछिन मुख जुठालेर जाला के 5 मिनटमा।
जुठा हालिसक्यो।
ए ल ल म कालियामा थिएँ टिकटम जाने।
ल
के साह्रो लामो भिडियो बनाएको हो?
भिडियो काट्ने हो त अनि अहिले हाम्रो टिका लगाइसकियो लास्टमा।
मम्मीसित बोलेछौ नै त?
मम्मीसँग बिहान बोलेको थियो।
एमडी म भोलि बोल्छु भनेको त्यस्तै भयो।
के भनेछ त मम्मीले? के भनेछ? सन्चै छ के?
कौना दाइ कौना भाइ चिन्न नसक्नु त।
ल
ओके दाइ,
झन् अग्ला उत्रा उत्रै त झन् भाइ अग्लो देखिने कि अनि बाल पालेको छ।
मम्मी के अहिले आउनु भनेको होइन र?
मम्मी नै होइन। ल साथीहरू, म चाहिँ आन्टीको माइत, नानीको माउलो, बहिनीको माउलो आएको छु साथीहरू। भिडियो गराउनु लाज लाग्यो, त्यही भएर भिडियो बनाइरहेन। भन्नुपर्दाखेरि घरतिर सेतो टिका, यहाँ आएर चाहिँ रातो टिका लगाएँ। अब उतातिर त रातो टिका सेतो टिका लगाइन्छ के अरे आफ्नो घरतिर, यतातिर रातो टिका लगाइदिनु भयो। अब हुन्न भन्न पनि भएन न, सबै लगाइसकेपछि हाम्रो लागि मात्र सेतो टिका के गराउने भनेर हामीले रातै टिका लगाइयो। अनि त्यसपछि म हजुरहरूलाई यहाँदेखि पाल्पाको भ्यू देखाउँछ है त साथीहरू। यो चाहिँ के गाबु डाँडा भन्छ कि के भन्छ समथिङ, मैले तल लेखेर राखिदिन्छु के के भन्छ ठाउँको नाम। म हजुरलाई तानसेनको भ्यू देखाउँछु, यहाँबाट तानसेन देखिँदो रहेछ बजार। साथीहरू बोल्नै लाज लाग्छ होइन, त्यही भएर म बोल्दिनँ। अब चाहिँ म हजुरहरूलाई सिधै भोलि घर जाने बेलामा भेट्छु। म हजुरहरूलाई यहाँदेखि घरसम्म पुगेको भोलि मोटो भ्लग गराउनेवाला छु साथीहरू। आज गराउँछु भनेको आज चाहिँ अँध्यारो भइसकेको थियो। भ्लग चाहिँ धेरै लामो भयो होइन, आजको भ्लग चाहिँ यति नै साथीहरू। अब चाहिँ म हजुरहरूलाई भोलि भेट्छु। त्यतिन्जेलको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक सेयर गर्न पनि नबिर्सिनु होला, अनि हजुरहरूको प्रतिक्रिया दिन पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छ साथीहरू। हस् त, बाई बाई।